यता काँक्रा जब गाजा खाएर मुख सुक्छ त्यतिखेर काँक्रा खाने है त। ल सबैजना गएर, ल सबैजना यता आउनु पऱ्यो काँक्रा खानालाई। अब चाहिँ यहाँ स्पेसल सेल भनेको यहाँ हुन्छ, काँक्रा सेल आउँदैछ 20 रुपियाँ पिसको, 20 रुपियाँ। ल बहिनीहरू दिदीहरू, ल कुन चाहिँ हालिदिनु? 20 रुपियाँमा काँक्रा हो यो
ल बहिनी लौ, छानी छानी खाऊ।
20 रुपियाँमा काँक्रा यहाँ छानी छानी। आजको 5:30 बजिसक्यो, काँक्रा चाहिँ सकिएर यति मात्रै छ। अनि अब चाहिँ हामीले यो काँक्रा सिद्धाएर अनि हिँड्नुपर्छ बेला। नमस्ते, welcome back to my YouTube channel, it's me Shiv Chhetri. I hope सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु है। अनि सबैजनाले सपोर्ट गर्नु पऱ्यो गाइज है, सब्सक्राइब गर्नु पऱ्यो, लाइक कमेन्ट सेयर सब्सक्राइब सबैजनाले है त। अनि आज चाहिँ हामी शिवरात्रिको दिनमा यता पशुपतिको यतातिर एयरपोर्ट जाने बाटोमा चाहिँ हामी घुम्दैछौँ होइन। आज चाहिँ के हुन्छ त, केटाहरू कतिको खाँदो रहेछ नि यतातिर, अब म हेर्नुपर्ने हुन्छ। आज हामी भिडियो आउँछ, फुल भ्लग आउँछ है, फुल भ्लग हेर्नु होला है त अन्तिमसम्म। ल बिहानै देखिसक्यो यहाँ 9 बजे, अहिले के अरे 11 बज्न थाल्यो होइन। यतिखेरै खाएर ठिस भइसकेको छ एकजना, अरूलाई चाहिँ हेर्नै बाँकी छ है गाइस। यो एयरपोर्ट जाने बाटोमा उताबाट के अरे पशुपतिभन्दा अगाडि छौँ, तर यतातिर मान्छेहरू कोही छैन होइन। हामी चाहिँ यत्तिकै घुमिरहेको। अनि हाम्रो दोस्तले चाहिँ फोटोसोटो हान्दै टक्क फोटो खिच्दै हिँड्दै गरेको। अहिले हामी चाहिँ यहाँ स्पेसल काँक्रा सेल हान्दैछौँ यहाँ पशुपति यतातिर यो एयरपोर्ट साइडनिर टक्क बसेर यसरी स्ट्यान्डर्ड सेल हो नि त। हामी त फेरि यसरी टक्क काँक्रा 20 रुपियाँ पिसको यता सस्तोमा।
20 होइन, आन्टी काँक्रा 20 रुपियाँ, नुन खुर्सानी सहित।
अनि केटाले 20 रुपियाँ मात्र पिसको। अनि केटाले काट्दैछ, म चाहिँ यहाँ काटेको राखेर बेच्ने हो यसरी स्ट्यान्डर्ड पाराले टक्क। ल है, ल खानु पऱ्यो सबैजनाले।
यो त खाने बेलुका हुन्छ अहिले।
यता काँक्रा जब गाजा खाएर मुख सुक्छ त्यतिखेर काँक्रा खाने है त। ल सबैजना गएर, ल सबैजना यता आउनु पऱ्यो काँक्रा खानालाई। अब चाहिँ यहाँ स्पेसल सेल भनेको यहाँ हुन्छ, दुईवटा स्कुटर आएर माथि बसेर के व्यापार हुन्छ हो यस्तो पाराले। केटा के छ त, अब भन्नुपर्ने के छ त? अब उसले त
होइन, मलाई
स्पेसल कटिङ हान्दैछ उहाँ फेरि यसरी। ल यता 20 रुपियाँ पिसको, 20 रुपियाँ, ल सस्तो मिठो काँक्रा। अहिले चाहिँ हामी यहाँनिर यहाँ काँक्रा सेल हान्दैछौँ 20 रुपियाँ पिसको, 20 रुपियाँ। ल बहिनीहरू दिदीहरू, ल कुन चाहिँ हालिदिनु? यो हो नुन नहालेको, एउटा नुन हालेको, एउटा नहालेको हो।
ल 20 रुपियाँ काँक्रा यता लोकल काँक्रा 20 रुपियाँ, 20 रुपियाँ।
20 रुपियाँ, 20 रुपियाँ, 20 रुपियाँ, यता 20 रुपियाँमा काँक्रा हो यो
ल बहिनी लौ, छानी छानी खाऊ।
20 रुपियाँमा काँक्रा यहाँ छानी छानी एउटा पिसको।
आऊ आऊ,
यही चाहिँ दुइटामा 20 रुपियाँ।
एउटाको 20 रुपियाँ बहिनी,
अनि किन दुइटा दिनुभएको?
छानेर खानु भनेर।
एक केजी एक।
एउटा लानु न, जुन मनपर्छ त्यही लानु न।
उता धोइरहेको छ क्या, धोएरै काटे हो, दामी छ।
ए मैले पनि त्यस्तै पानी किनेर धोएको हो।
पिसको 20 रुपियाँ, यता पिसको 20 रुपियाँ। खुर्सानी लगाइदिनु पर्छ।
20 रुपियाँ।
ओहो सरी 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 सरी,
ओइ, यस्तो नगर्नु न दाइ, ऊ कपाल छ त। के हो दाइ, के हो? आम्मै, यस्तो गर्नु मिल्छ भयो?
धेरै पिरो छ बहिनी त्यो।
त्यसो भए म त पिरो खानु हुँदैन नि दाइ।
खानु खानु छैन त्यसो भए।
धेरै
ए आयो 20 रुपियाँ पैसा राख्न केटा।
नगरपालिकाले गर्न नदिने भनेपछि हामी चाहिँ लाग्नुपर्ने भयो होइन। यसरी खान्काएर अगाडि चाहिँ राखेर हामी चाहिँ जान लागेको, केटाले राखिसक्यो टन्न पारेर यहाँ। अब त्यसपछि अब मान्छेको भिडभाड चाहिँ अब अहिले छ होइन। अब चाहिँ म चाहिँ हिँड्नुपर्छ, त्यही भएर अब चाहिँ हामी यहाँबाट साइड लाग्नुपर्ने हुन्छ। अनि कहाँ गएर बेच्ने लोकेसन हेर्नुपर्छ। अब चाहिँ 3 बजिसक्यो, मान्छेको एकदम भिडभाड छ होइन। यहाँनिर हामी चाहिँ ठ्याक्कै कहाँनिर भने एयरपोर्टको नजिकमा हामी चाहिँ यहाँनिर काँक्रा ल 20 रुपियाँ पिसको, 20 रुपियाँ नुन खुर्सानी लाएर मिठो काँक्रा छ, हेलमेटमा पैसा छ, काँक्रा यहाँ यस्तै छ। अनि आन्टीहरूको बसेर खाने ठाउँ यता छ। हामी चाहिँ यहाँनिर एउटा सानो ठाउँमा ल यता पिसको 20 रुपियाँ, 20 रुपियाँ मात्र। 5 बजिसक्यो, मान्छेहरू अलिअलि छ होइन। अनि हाम्रो काँक्रा नि सकिसक्यो, लगभग 100 किलो जति थियो होला। अनि अलिकति छ अब बाँकी। दाइहरूले चाहिँ टन्नै खानुभयो, दिदीहरू सबैजनाले होइन, सबैजनाले खानुभयो, मिठो मानेर खानुभयो सबैजनाले। अनि हामी चाहिँ अब ऊ चाहिँ थाकिसक्यो, बसिरहेको छ, म पनि अब बेच्दैछु हजुर तपाईँलाई। अनि त्यसपछि हामी चाहिँ अब एकछिनमा यो सकाएर अब चाहिँ घरतिर जान्छौँ। आजको 5:30 बजिसक्यो, काँक्रा चाहिँ सकिएर यति मात्रै छ। अनि अब चाहिँ हामीले यो काँक्रा सिद्धाएर अनि हिँड्नुपर्छ, बेलुकाको व्यापार गर्न जाने भनेर हामी चाहिँ बसिरहेको थियो। तर अहिले चाहिँ टाइम अबेर भइसक्यो, बजारमा नि आज मान्छे थोरै छ अरे भनेर सुनिरहेको मैले कल गर्दा चाहिँ होइन।
भान्जालाई राखेर आएको म चाहिँ यता, तर यताको व्यापार चाहिँ दामी बेस्ट भयो है। अनि हामी चाहिँ यहाँनिर एउटा ठाउँ लिएर बस्यौँ होइन। अब उता फुटपाथमा उता बस्दा चाहिँ नगरपालिकाले ल बस्नु हुँदैन, महानगरले बस्नु हुँदैन भनेपछि हामीले चाहिँ उहाँको कुरालाई मानेर यहाँनिर एउटा ठाउँ लिएर ल हामी चाहिँ यहाँनिर गर्छौँ, यो सामानहरूलाई चाहिँ हामी बेच्छौँ भनेर चाहिँ हामी यहाँनिर आयौँ होइन। अनि त्यसपछि हामीले चाहिँ यहाँनिर सेल गरिसकेका छौँ। हामी यो काममा सक्सेस भएको छौँ आज चाहिँ। र हामीले चाहिँ काँक्रा सकाएर पनि अब अलिकति मात्रै बाँकी र हामीले चाहिँ यो लास्टमा भएको त्यतिकै दिएर जाने कुरामा छ होइन। अनि यो हेलमेटमा आज पैसा राखेर भरेको हेलमेट हो, यो पैसाले भरेको। ल दायाहरू छ होइन, दायाहरूलाई 20 रुपियाँ मात्र पिसको 20 रुपियाँ काँक्रा, मिठो काँक्रा, खुर्सानी नुन खुर्सानी दलेको लाउनुहोस्, खाना आउनुहोस् है मिठो। अब चाहिँ हामीले यति भनेर सकाएर अनि घरतिर चलिदिनुपर्छ। हामीले चाहिँ उता साइडमा चाहिँ दुईवटा स्कुटर राखेर आएको। अब चाहिँ हामी चलिदिनुपर्छ एकछिनमा यति सकाएर। खुर्सानी नुन चाहिँ धेरै ल्याएको थियो होइन, यो पुरा बाटाभरि थियो, अझै छ। तर खुर्सानी चाहिँ यस्तो बबाल खाने है, केटीहरूले त बबालै खाने भने यति ओभर ओभर हालिदिएँ मैले, तर पनि उनीहरूले सकायो होइन, खायो मजाले मिठो मानेर होइन। सबैजनाले मिठो भनेर कमेन्टहरू गऱ्यो होइन, यहाँनिर मिठो छ है खानुहोस् भनेर अरूलाई नि रिक्वेस्ट गर्यो। ल मिठो काँक्रा यता 20 रुपियाँ मात्र, पिसको 20 रुपियाँ। अब 20 रुपियाँमा आयो काँक्रा, 20 रुपियाँमा यता मिठो खुर्सानी दलेको मिठो खालको। अनि त्यसपछि हामी चाहिँ आजको शिवरात्रि भनेको हाम्रो व्यापारमै बित्यो र हामीले राम्रो सेल गर्न सक्यौँ। हामीलाई सेल गर्न थियो हाम्रो, किनभने आज बिहान पनि आज मान्छे थिएन हाम्रो उहाँ बजारमा चाहिँ होइन, त्यहाँ चाहिँ हामीले राम्रो व्यापार गर्न सकेका थिएन बिहानदेखि। अनि हामीले चाहिँ 100 किलो काँक्रा बोकेर आएको, लास्टमा यति मात्रै छ होइन। अनि त खुसी लागिरहेछ किनभने हामीले यहाँनिर आएर मजाले चाहिँ हामीले बेच्न सक्यौँ होइन। अनि दाजुहरूले पनि दामी खानुभयो सबैजनाले, अनि दिदीबहिनीहरू सबैजनाले ल दाजु राम्रो शिव छेत्रीलाई ल सब्सक्राइब लाइक कमेन्ट सेयर है त सबैजनाले ल। अनि यहाँनिर सबैजना आउँदै गर्दाखेरि हाम्रो काँक्रो चाहिँ सक्यो। अब मात्र 20 रुपियाँ पिसको 20 रुपियाँ नुन खुर्सानी दलेर आउनुहोस् बहिनीहरू, खानुहोस्, खानुपर्छ यो चाहिँ मिठो छ, अब खानुपर्छ। हामी चाहिँ अब एकछिनमा घरतिर चलिदिन्छौँ, जान लागेको होइन। हाम्रो चाहिँ आज व्यापार सकियो, 4वटा मात्रै छ। अब चाहिँ हामी यहाँबाट निस्किनेवाला छौँ गाइज, अब हाम्रो सकिनेवाला भइसक्यो। अनि हामी चाहिँ यहाँबाट सिधा जान्छौँ, अनि त्यसपछि पसलमा गएर के कस्तो छ त्यहाँको अवस्था बुझ्छौँ। त्यसपछि मान्छे पनि छैन, व्यापार पनि छैन भने हामी चाहिँ सिधा कोठामा जान्छौँ। अनि के छ केटा, आज त राम्रो व्यापार भयो नि, अनि खुसी छस् त? खुसी छस् नि? 1 क्विन्टल काँक्रा सकाएपछि खुसी हुनै पर्यो होइन।
10 रुपियाँ काँक्रा, 4 पिस बाँकी, 10 रुपियाँ, 10 रुपियाँ।
अब 10 रुपियाँ भन्दा नि यहाँ नानी यहाँ आऊ काँक्रा लौ खाऊ ल। ल हामीले चाहिँ अब 3वटा बाँकी छ यहाँनिर, अरू यहाँनिर 3वटा 10 रुपियाँ कि कान्छालाई दिएर जाने त चाहिँ जान लाग्यो। अनि म पनि जान्छु। आज चाहिँ मैले यहाँ लगाउने त्यो मिस गरेर अनि लगाउने भएको छैन, सो मैले चाहिँ अब जान्छु यहाँबाट चाहिँ। अब बिचमा चाहिँ भिडियो गर्दिनँ, म चाहिँ पसल गएर मात्रै गर्छु अब चाहिँ होइन। बिचमा चाहिँ म अहिले जान्छ, बिस्तारै जानुपर्ने हुन्छ है त। ल गाइज है त, हेर्दै गर्नुहोस्। चाहिँ अब आइसक्यो यहाँ चाहिँ हाम्रो चाबेल बजारमा चिया खाँदै अनि बसिरहेको छु। अनि साथी चाहिँ हिँडिसक्यो। अनि के छ मामाजी? अनि मिठो चिया पनि दिनुभयो साउजीले। साउजीले फेरि पैसा लिइहाल्छन्, दिने मात्रै त हो नि, के गर्नु, चिया खाँदै बस्नु पऱ्यो होइन बेलुका अब। अनि यहाँनिर व्यापार छैन, मान्छेहरू त खासै आज कोही आएकै छैन, किनभने आज शिवरात्रि लागिरहेको छ सबैलाई। अनि भान्जाहरू चाहिँ पोट खेलेर बसिरहेको रहेछन् त्यहाँ। अब चाहिँ हामी एकछिनमा अनि घरतिर जानुपर्छ है त। ल गाइज आजलाई चाहिँ यति नै, आउँछ फेरि अर्को भोलिदेखि।